निर्वाचन समितिका संयोजक जसको सभापतित्वमा यो कार्यक्रम भइरहेको छ, आदरणीय मित्र सीताराम केसीज्यू, नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाज्यू र मञ्चमा आसीन सबै आदरणीय नेतृत्ववर्ग, यो बेलामा रातको 1 बजेर 12 मिनट करिब हुँदै रहेछ। कुनै बेला यस्तो पनि समय हुन्थ्यो, नेपाली कांग्रेस पार्टीको बन्द सत्र भयो, यो प्रकारको छलफलहरू भयो भने राति 10 बजेपछि तपाईँ हामीलाई निन्द्रा लाग्थ्यो। 10 बजे 10:30 बजे पछाडि प्राय सबै हामी हिँड्थ्यौँ। तर आज रातको 1 बजेर 13 मिनट पछाडि मध्यरात गुज्रिएर नयाँ बिहानी आउने दिशातर्फ जाँदै गरेको यो एउटा शुभ सङ्केतको रूपमा मैले लिएको छु। मध्यरात गुज्रिएको छ, नयाँ बिहानी आउँदैछ। अलिअलि यसो नवनिर्वाचित सभापतिजीतिर हेर्दै गर्दा कतिपय साथीहरूलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ कि जस्तो लाग्छ मलाई। काङ्ग्रेसको सभापति भनेपछि त अलि बुढो बुढो हुनुपर्ने। उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सभापति पदको उम्मेदवार उमेर कति भन्दा 74-75 लेख्नुपर्ने एउटा कालखण्ड त्यो पनि थियो। हाम्रो नेताहरूले लामो समय जेल बस्नुभयो, सङ्घर्ष गर्नुभयो, प्रवासमा बस्नुभयो, नेतृत्वमा जानलाई लामो समयको सङ्घर्ष पछाडि नेतृत्वमा पुग्दै गर्दा एउटा बुढ्यौली उमेरमा पनि पुग्नुभयो होला। तर बडा गजबको संयोग छ, यो लाइभमा लाइभ गरिरहनुभएका मिडियाका साथीहरूले पक्कै पनि भोलि सर्च गरेर लेख्नुहुनेछ, नेपाली काङ्ग्रेस पार्टीको पहिलो विशेष महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर पनि दोस्रो महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर जस्तै युवा थियो कुनै बेला। त्यसबेला विशेष भएको थियो र एउटा युवालाई त्यो बेला नेतृत्व हस्तान्तरण गरिएको थियो, बीपी कोइरालालाई। आज विशेष महाधिवेशन भएको छ र यसले आजको समयले मागेको अर्को युवालाई नेपाली काङ्ग्रेस पार्टीको बागडोर सुम्पिएको छ। आदरणीय साथीहरू, जसरी रात पछाडि मध्यरात हुँदै अब केही बेर पछाडि उज्यालो हुनेछ, बिहानी हुनेछ, त्यसरी नै तपाईँ हामीले आज विशेष महाधिवेशनको यो घडीमा नेतृत्व चयन गरिरहेको घडीमा हामीले सङ्कल्प गर्नु छ, देशलाई पनि बिहानीतिर लिएर जानुपर्छ। कुनै पनि घर चलाउनलाई एउटा विधि हुन्छ, कुनै पनि पार्टी चल्नका लागि विधि हुन्छ। स्वाभाविक छ कि अनेकौं स्वभावहरू, अनेकौं वर्ग समुदायहरू, अनेकौं उमेर समूहहरू एउटा दलमा हुँदै गर्दाखेरि फरक फरक विचारहरू हुन्छन्, कुराहरू मिल्दैन। त्यसैले सबैले सबैको कुरा नमान्न सक्छौँ, तर सबैले साझा रूपमा मान्नुपर्ने एउटा विधान हुन्छ। देश चल्नका लागि संविधान हुन्छ र पार्टी चल्नका लागि विधान हुन्छ। त्यसैले कसैले पनि यो बेलामा सोच्दै गर्दाखेरि जे भइरहेको छ, फरक मतहरूको बीचबाट, आपसी विमतिको बीचबाट, तर त्यसको बावजुद फेरि विधिको बीचबाट म दोहोऱ्याउन चाहन्छु, विमतिको बीचबाट तर विधिको माध्यमबाट हामी यो मध्यरातपछि नयाँ नेतृत्व चुनिरहेका छौँ। देश संविधानले चल्छ। देशले संविधानको बाटो छोड्यो भने देश व्यथितिमा पुग्छ। पार्टीले विधानको बाटो छोड्यो भने पार्टी पनि अप्ठ्यारोमा पर्छ। त्यसैले हामी स्पष्ट छौँ, आज देशभरिको पार्टीको महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसपछि पार्टीको केन्द्रले, महामन्त्रीहरूले महाधिवेशन प्रतिनिधिहरूको भावना बमोजिम बोलाएको यो अधिवेशन एउटा विधिको बाटोबाट टुङ्गिँदैछ। यो बेलामा म तपाईँ प्रत्येक महाधिवेशन प्रतिनिधि साथीहरूलाई सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँ प्रत्येक साथी यहाँबाट फर्किँदै गर्दाखेरि को साथी के जिम्मेवारीमा आउनुभयो, कसले कुन पदमा उम्मेदवारी दर्ता गर्नुभएको थियो, त्यो तपाईँले त्यो पद प्राप्त गर्नुभयो कि गर्नु भएन त्यसलाई हिसाब नगर्नुहोला, हिसाब गर्नुहोला। कुनै बेला इतिहासको त्यो कालखण्डको पहिलो विशेष महाधिवेशनको सहभागी भनेर जसरी ओमकार दाई सहभागीलाई मञ्चमा हामीले देख्यौं, भेट्यौं, अब तपाईले यो महाधिवेशनको दोस्रो विशेष महाधिवेशनको सहभागी प्रत्येक साथीहरूलाई बधाई छ, सम्मान छ, सलाम छ। तपाई प्रत्येकले इतिहास निर्माण गर्नुभएको छ। तपाई प्रत्येक एउटा नयाँ इतिहासको आज साक्षी बस्नु भएको छ। यो बेलामा तपाई गाउँ फर्किँदै गर्दा भोलि उज्यालो भइसकेपछि अब उज्यालो हुने क्रममा छ, मोटरहरू चढेर पूर्व पश्चिम उत्तर दक्षिण अब जानु छ। जाँदै गर्दाखेरि ऊर्जा लिएर जानु होला। आवेगहरू केही थिए भने भ्रिकुटी मण्डकको चौरीमा नारा लगाउँदै गर्दाखेरि तपाईँको आवेगलाई तपाईँले त्यहीँ छोडेर जानुभएको छ, छोडेर जानुहोला। हिजो विशेष महाधिवेशनको पक्षमा कसले हस्ताक्षर गर्नुभयो, कसले हस्ताक्षर गर्नु भएन, अब त्यो प्रश्न सकियो। को विशेष महाधिवेशनमा सहभागी हुनुहुन्थ्यो, को सहभागी हुनुहुन्न थियो, अब त्यो दरार पनि सकियो। हामी गाउँ जाँदै गर्दा उज्यालो अनुहारका साथ, हँसिलो मुद्राका साथ, उत्तिकै ऊर्जाका साथ, तर फेरि फरक कुरा के हो भने पहिलाभन्दा अझै बढेको ऊर्जा र पहिलाभन्दा अझै बढेको जिम्मेवारीका साथ तपाईँ हामीले जानु छ। हामीले काङ्ग्रेसलाई बदल्ने र यो देशलाई काँधमा लिने भनेको केवल एक गगन थापालाई काङ्ग्रेसको सभापति बनाएर हामीले आएका छौँ। अब देशमा केही हुन्छ त गगन थापाले गर्छन् भरोसा गरिराखेर होइन। गगन थापालाई हामीले कमान्डर बनाएका छौँ, तर कुनै पनि युद्धमा विजय हासिल गर्नलाई कमान्डर दरिलो ढङ्गले उभिँदै गर्दा पुरै सेना पनि उही तयारीका साथ, उही मनोविज्ञानका साथ उभिनुपर्छ। तपाईँ हामी प्रत्येक साथी आजका मितिबाट विशेष अधिवेशनबाट फर्किँदै गर्दा विशेष जिम्मेवारी पनि लिएर फर्किँदैछौँ। फर्किँदै गर्दाखेरि नबिर्सिनुहोला, हामीले हाम्रै पार्टीका साथीहरूको सँग पनि नम्रतापूर्वक, हार्दिकतापूर्वक व्यवहार गर्नुहोस्। हामी जान्दछौँ, आज बिहान मात्रै पनि कारबाहीको कुरा तपाईँले सुन्नुभयो, निर्वाचन आयोग स्वयं जान्दछ यो विशेष महाधिवेशनको बन्द सत्रले निर्वाचनको प्रक्रिया सुरु गर्नु अगाडि जे कार्यविधि बनायो त्यो कार्यविधि बनाउँदै गरिसके लगत्तैपछि केन्द्रीय कार्य समिति विघटन भइसकेको अवस्था थियो। विघटन भइसके पछाडि बैठक बसेर हामीलाई कारवाही गरिरहँदै गर्दा हामी केवल हाँस्न मात्रै सक्थ्यौँ, मुस्कुराउन मात्रै सक्थ्यौँ। हामीले हरेक प्रहारलाई मुस्कुराएर जवाब दिन सक्थ्यौँ। काङ्ग्रेस त्यो हो जसले अरूले हानेका ढुङ्गाहरूलाई टिपेर महल बनाउन सक्छ। काङ्ग्रेस अब काङ्ग्रेसको आलोचनालाई छोडिराखेर, काङ्ग्रेसले काङ्ग्रेससँग गुनासो छोडिराखेर, कसले तपाईमाथि के प्रश्न गरेको छोडिराखेर तपाईँले गाउँमा एउटा ऊर्जालाई, उत्साहलाई लिएर जानुहोस्। मैले उद्घाटन समारोहको मञ्चमा पनि एउटा वाक्य भनेको थिएँ कि ठुलो आवाज चर्को स्वर त बम विस्फोटनको हुन्छ, विचारको प्रस्तुति मधुर हुन्छ। आज काङ्ग्रेसले त्यो समन्वयको, त्यो आत्मीयताको प्रतिनिधित्व गर्नुहोस्, किनभने हामी एका राखौँ। अस्ति भर्खर मात्रै हो यो देशमा तपाईँ हामी सबैको मन जलेको, सिंहदरबार जल्यो, भवनहरू जले, त्योभन्दा ठुलो त्यो मुभमेन्टमा 74-75 जनाको जीवन जलेको छ। ती रितिएका कोखरलाई हामीले सम्झिनु छ। आजको यो घडीमा सम्झिँदै गर्दाखेरि हामीले सँगैमा सम्झिनु छ। मैले भन्दा भन्ने गरेको छु, मान्छेको मन जल्यो भने मनले सिउन सकिएला, मान्छेको धन जल्यो भने अभावमा जिउन सकिएला, मान्छेको तन जल्यो भने पनि अर्को जन्म लिउला भनेर त्यसको पनि संकल्प गर्न सकिएला। तर तन मन धनभन्दा माथि मान्छेको विश्वास जल्यो भने त्यो विश्वासलाई कसरी जोड्ने भन्ने गम्भीर प्रश्न आउँछ। त्यसैले आज काङ्ग्रेसले विशेष महाधिवेशनबाट विशेष संकल्प गर्नु छ, हामी यो देशमा जलेका मनहरू जोड्नेछौँ, जलेको भावनाहरूलाई गाँस्नेछौँ, सयौं थुङ्गा फुलका हामी एउटै माया नेपाली भनेर हामी गाँसेर जानेछौँ। त्यो जाँदै गर्दाखेरि तपाईँ हामीले एउटा विश्वासलाई आफूभित्र बढाउँदै गर्दा सोच्नु छ, छोरो या छोरी बेरोजगार रहेको परिवारको पीडालाई हामीले सम्झिनु छ। द्वन्द्वमा 10 वर्ष द्वन्द्वमा जीवन गुमाएको काकृतिको आमाको पीडा, त्यो परिवारको पीडालाई सम्झिनु छ। देशभित्र बस्न नपाएर सात समुद्र पारी टाढा खाडीको मुलुकमा बसेर काम गरिरहेको युवकको पीडालाई हामीले सम्झिनु छ। जागिर गरिरहेको नागरिक तर आएको तलबले परिवार राम्रो धान्न नसकिरहेको मानिसको पीडालाई सम्झिनु छ।
प्रहरीको सिपाही भएर काम गर्दै गरेको मान्छे बोर्डरमा या कुनै गाउँमा तपाईँको मेरो रखवारी गर्दै गर्दा परिवारबाट टाढा रहेर बसिरहेको कुरालाई हामीले सम्झिनु छ। सबैको परिवारलाई गाँसेर लिएर जाने जिम्मेवारी लिएको काङ्ग्रेसले आफ्नो परिवारलाई त हामीले गाँस्नु नै छ। त्यसैले तपाईँ सबैले त्यो ऊर्जा लिएर जानुहुनेछ, त्यो उमङ्ग लिएर जानुहुनेछ म कामना गर्न चाहन्छु। र म फेरि पनि अब नयाँ बन्दै गरेको कार्य समितिलाई बधाई दिन चाहन्छु र खास गरी सभापतिका रूपमा गगन कुमार थापा, हामीले एउटा भरोसा गर्ने युवा नेतृत्व, पार्टीको एउटा सभापतिको रूपमा विचारमा पनि प्रष्ट रहेको, काम गर्ने कुरामा दृढ मनोविज्ञान रहेको र यो देशका लागि आँखामा एउटा सुन्दर सपना बोकेर, पेटमा एउटा आगो बोकेर, हुटुटी बोकेको मान्छेलाई जिम्मा लिँदै गर्दा देशलाई मध्यरातपछि उज्यालो हुँदै गर्दाखेरि बिउजिँदै गर्नुभएका आमा बुबाहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस अब गगन थापाको नेतृत्वमा नयाँ भएर आउँदैछ, काङ्ग्रेस नवीन भएर आउँदैछ। काङ्ग्रेस विगतका कमजोरीहरूलाई आत्मालोचना गरेर आउँदैछ। यदि हाम्रा कारण कहीँ कतै कसैको मन दुखेको छ भने ती सबै दुखेका मनहरूसँग क्षमा माग्दै आउँदैछ। विगतमा देशका लागि जति काङ्ग्रेसले कर्महरू गरेको छ ती कर्महरूलाई सूत्रबद्ध गर्दै राख्दै आगामी दिनमा गर्ने कर्मलाई लिएर आउँदैछ। बीपी कोइरालाले त्यो बेला देख्दै गर्दा विशेष महाधिवेशन पछाडि देशको नेतृत्व गर्न जाँदै गर्दा 15 वर्षको देशको सपना देख्नुभयो। आज हामी एक ठाउँमा उभिएर एकताबद्ध भएर चाहे गगन थापा हुन्, चाहे विश्वप्रकाश हुन्, चाहे प्रदीप पौडेल र गुरु घिमिरेहरू हुन्, हामी जति पनि साथीहरू आउँदैछौँ सबैले आज 82 सालको यो मितिमा उभिँदै गर्दा यो देशको अबको दशकको सपना, अबको 15 वर्षको सपना नेपाल बनाउन सकिन्छ भन्ने सपना बोकेर हामी अगाडि जाँदैछौँ। त्यसैले भरोसा गर्नुहोला, हामी काङ्ग्रेसलाई अब राम्रो ढङ्गले बदलेर लिएर जानेछौँ, देशलाई एउटा भिजनका साथ हाँकेर लिएर जाने सक्छौँ। त्यो यात्रामा तपाईँ सबैको ऐक्यबद्धता म चाहन्छु। एकपटक हात उठाइराखेर त्यो ऐक्यबद्धतालाई प्रकट गरौँ, त्यो जागरलाई प्रकट गरौँ। त्यही अब आग्रह गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।